नमस्ते, म सुमन खरेल शर्मा। म 325 I temple गणेशको अध्यक्ष चाहिँ सुमन खरेल शर्मा हो, लायन्सबाट हो। मैले यो लायन्समा काम गरेको आज 4-5 वर्ष भयो। यो पालि चाहिँ मेरो अध्यक्षकालमा मैले काम गरिरहेको छु। आज पनि हामी सबैजना यो 42 जना क्लबहरूको समन्वयमा 6वटा हस्पिटलहरूको सहयोगमा हामीले ठुलो मेगा कार्यक्रम चाहिँ गर्न गइरहेका छौँ। एकदमै राम्रो सक्सेस भइरहेको छ। अरू अरू क्लबहरू पनि आउन खोजिरहनु भएको थियो। हामीले अझै टाइम नभएर हिजो क्लोज गर्नु पर्यो। हामीले अब अझै 2-4 महिनापछि यस्तै ठुलो प्रोग्राम गर्ने सोचेका छौँ। यसै त हामी लायन्सले हाम्रो क्लब, प्रत्येक क्लबहरूले 3-3 महिनामा यसरी ब्लड डोनेसन कार्यक्रमहरू चाहिँ हामी गरिरहन्छौँ। Health checkup, mega health checkup, blood donation कार्यक्रमहरू। अनि लायन्सले गर्ने नै यही हो, जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने गरिन्छ। कहीँ पनि कठिनाइ प्रब्लम भएको ठाउँमा लायन्स नपुगेको ठाउँै हुँदैन। या भुइँचालो होस् या बाढी पहिरोले बर्बाद पारेको ठाउँमा होस्, जहाँ पनि हामी लायन्स पुगेकै हुन्छौँ। आज यो लायन्सको यो सेवा चाहिँ सिकागो सहरबाट अमेरिकाको सुरु भएको अहिले संसारको चारैतिर फैलिएको छ। नेपालमा आएको पनि धेरै वर्ष भयो। हाम्रो मातृका प्रसाद कोइरालाको पालादेखि नै नेपालमा विराटनगरमा पहिलो क्लब चाहिँ हाम्रो विराटनगरमा खुलेको थियो, त्यहाँदेखि सुरु भएको अहिलेसम्म कन्टिन्यू नै छ। अब हामी लायन्सले यसरी नै सेवा गरेर आइरहेका छौँ, भविष्यमा नि हामी यसरी नै सेवा गर्नेछौँ।
नमस्कार, म समकेशर खत्री छेत्री, यो लायन्स क्लब अफ 325 आईको अन्तर्गतको एउटा तारकेश्वर प्लानेट को प्रथम उपाध्यक्ष छु। अहिले चाहिँ नि हामीले यो संयुक्त रूपमा चाहिँ नि स्वास्थ्य शिविर, हामीले यो चाहिँ नि बृहत् स्वास्थ्य शिविर यो शङ्ख पार्कमा गरिराखेका छौँ। 6वटा विषयका हस्पिटलहरूको रूपमा संयुक्त रूपमा चाहिँ हामीले यहाँ गरिराखेका छौँ। राम्रै भइरहेको छ। यस्तै।
तपाईँ क्लबमा चाहिँ किन बस्नु?
यो समाजसेवा हो, दिनदुखीहरूलाई हेर्ने, यसमा चाहिँ नि आफ्नो संयुक्त रूपमा साथीहरू भाइ मिल्ने अनि दिनदुखीहरूलाई हामीले के गर्न सक्छौँ त्यो हो। र हाम्रो अहिलेको हाम्रो चाहिँ नि गभर्नर साहबको मुख्य नारा पनि मानवता पहिलो प्राथमिकता भनेर, मानवता फर्स्ट भनेर राख्नु भएको छ। त्यसैलाई चाहिँ नि हामीले सपोर्ट गरेर लागिराखेका छौँ। मुख्यतः मेरो चाहिँ विषयमा चाहिँ नि यही नै हो, समाजसेवा गर्न पाइन्छ, यहाँ दिनदुखीहरूको सेवा गर्न पाइन्छ, यही नै हो।
नमस्कार, म राजन थापा। म पेसाले पत्रकारिता र सामाजिक अभियन्ता। मैले आज यो शङ्ख पार्कमा शङ्खमा बृहत् स्वास्थ्य शिविर सुरुवात गरिरहेको छु। यसमा चाहिँ हामी लायन्स क्लब काठमाडौँबाट 325 आईबाट हामी यो लायन्स यो बृहत् स्वास्थ्य शिविर गरिरहेका छौँ। यसमा हामीले एउटै छानामुनि 6वटा अस्पताललाई समावेश गरेर स्वास्थ्य शिविर राखिरहेका छौँ। यो नेपालमा पहिलोचोटि र अहिले हामीले सुनिरहेका छौँ, धेरै महानुभावहरूले भनिसक्नुभयो, मेरा अग्रजहरूले भनेर गइसक्नुभयो, यो अब्बल काम, यो अब्बल स्वास्थ्य सेवा दिइरहेका छौँ भनेर भनिरहनु भएको छ। र हामीले आज यस ठाउँमा आएर यो स्वास्थ्य शिविर गरिरहँदाखेरि मलाई एउटा के खुसी लागेको छ भन्दाखेरि, हामीले एउटै छानामुनि 6वटा अस्पताललाई राखेर स्वास्थ्य शिविर गरिरहँदाखेरि हामीले एकजना बिरामी हस्पिटलमा जाँदाखेरि यताबाट उता, उताबाट यता जाँदाखेरि पैसा तिर्दाखेरि शुद्ध हामीले आफ्नो सुविधा लिन सकिरहेका हुँदैनौँ, राम्रो सुविधा लिन सकिरहेका हुँदैनौँ। तर हामीले आज यी 6वटा अस्पतालहरूलाई राखेर हामीले स्वास्थ्य शिविर गरिरहेका छौँ। यसमा हामीले 42वटा क्लबहरूलाई समावेश गरेका छौँ। नेपालमा पहिलोचोटि भइरहेको छ। यसमा हामीले विभिन्न अग्रजहरूलाई हाम्रा यस डिस्ट्रिक्टका सबै मेरा अग्रजहरूलाई केही शब्द बोल्न पनि लगाइसकेका छु। उहाँहरूको भनाइअनुसार हो, यस्तो काम भनेको हामीले नेपालमा पहिलोचोटि गरिरहेका छौँ, यो नै पहिलोचोटि हो, यो अब्बल काम हो भनेर गइसक्नु भएको छ। दर्शकवृन्द, अब म के हजुरलाई जानकारी गराउँदैछु भनेदेखि यस्तो काम हामीले प्रत्येक महिनामा हामीले यस ठाउँमा राखिने निर्णय गरेका छौँ। र यहाँ हामीलाई अहिले यो ठाउँ उपलब्ध गराइरहने आदरणीय दाईलाई म धेरै धेरै हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मलाई जो हस्पिटलहरू 6वटा अस्पताल, ईशान हस्पिटल, ओम समाज डेन्टल, स्तूपा हस्पिटल, शिवपुरी फार्मेसी र हामीलाई विभिन्न 6वटा अस्पतालहरूले हामीलाई सुविधा दिइरहनु भएको छ र स्तूपा हस्पिटल जस्तो। र उहाँले चाहिँ मलाई मेरो नम्बर फेसबुकबाट पत्ता लगाएर उहाँले होइन तपाईँले गरेको काममा म पनि आएर सहभागी हुन्छु, हाम्रो हस्पिटल आएर सहभागी हुन्छौँ भनेर उहाँले पनि हामीलाई सहयोग गरिरहनु भएको छ भन्न चाहन्छु। र यस्तै गरी हामीले अब अर्कोचोटि कार्यक्रम गर्दाखेरि यही ठाउँमा हामीले 10वटा अस्पताललाई राखेर कार्यक्रम गर्ने निधो गरेका छौँ। दर्शकवृन्द, तपाईँहरूले जसले जहाँबाट हेरिरहनु भएको छ, यदि तपाईँहरूले कुनै ठाउँमा अस्पतालमा केही समस्या परेको व्यक्तिहरू त्यस्तो छ भनेदेखि हामीलाई कन्ट्याक्ट गराइदिनुहोस्। तपाईँहरूलाई ब्लडको समस्या परेको छ, खानाको समस्या परेको छ, कुनै समस्या परेको छ भने हामीले समस्या गराइदिनुहोस् र हामी तपाईँहरूलाई यो काम गराउन हामी तत्पर हुन्छौँ, तपाईँहरूलाई हामी सुविधा दिन्छौँ। र हामीले यस्तो कार्यक्रम गरिरहेको ठाउँमा तपाईँहरू पनि आएर हामीलाई होस्टेमा हँसे गरिदिनुहोस्। र हामीले आज जुन यो 42वटा क्लबहरूलाई समावेश गरेर काम गरिरहेका छौँ, हाम्रो अहोरात्र खटेर हामीले यो काम आज गरिरहेका छौँ र हामी लाग्छ हामी सक्सेस पनि हुँदैछौँ, किनकि हामीले देखिरहेका छौँ यहाँ धेरै महानुभावहरू आएर आफ्नो स्वास्थ्य परीक्षण गराइरहनु भएको छ भन्दै म आज यही नै नमस्कार गर्न चाहन्छु। हस्त नमस्कार।
मेरो नाम सन्तोषी पौडेल हो। म टेम्पल गणेशको सहसचिव हुँ। आज हाम्रो लायन्स क्लबबाट स्वास्थ्य शिविर हुन गइरहेको छ। अनि त्यसमा हामी 41वटा संस्थाले आज हाम्रो यो शिविर गरेको हो। त्यसमा हामी त्यसमध्येमा आँखाको जाँच छ, अनि हजुरको के अरे ब्लड डोनेसन छ, अनि त्यस पछाडि हजुरको के अरे त्यसपछि डेन्टलको पनि छ, दाँतहरूको पनि आज शिविर छ। अनि त्यसपछि अब जसले जसले चाहनुहुन्छ त्योहरू पनि आज आउन सक्नुहुन्छ। हामीले आफ्नो रगत दिएर कसैको जीवनदान गर्न हामीले सक्नेछौँ, होइन? दुई दुई थोपा रगत दिएर पनि कसैको ज्यान बाँच्छ भने हामीले किन नदिने? त्यो हाम्रो खेर जाने नै रगत हो, जुन रगत हामीले त्यो कसैलाई दियो भने कसैको जीवनदान हुनसक्छ। त्यसले गर्दा हामीले आज एउटा समाजसेवाको रूपमा हामीले यहाँनिर आएर शङ्ख पार्कमा हामीले लायन्स क्लबबाट हामीले समाजसेवा गर्दैछौँ।
नमस्कार, म Samjhana Pant, Lions Club of Ekta काठमाडौँको फर्स्ट भिपी। अनि आज चाहिँ हाम्रो सबै लगभग 42वटा क्लबहरू मिलेर बृहत स्वास्थ्य शिविर जस्तै दाँत सम्बन्धी, आँखा सम्बन्धी, त्यसपछि आएर ब्लड प्रेसर, नसा सम्बन्धीको टेस्टहरू भइराखेको छ। कतिपय बुवा आमाहरूले चाहिँ यहाँबाट फाइदा पनि लिइसक्नु भएको छ र कति चाहिँ आएर चेकअप पनि गर्दै हुनुहुन्छ। हामीले यसरी जहाँ लायन्स त्यहाँ चाहिँ जुनसुकै लायन्सले चाहिँ जति बेला पनि जुनसुकै समस्या परेको बेलामा पनि एकदम अघि बढेर अहिलेसम्म काम गरिराखेको छ र आउँदा दिनहरूमा पनि गर्नेछौँ। यसै गरी यहाँको स्वास्थ्य शिविरले चाहिँ धेरैजना यता वरपर जस्तै बुनपा 9देखि लिएर वरपरका धेरैजना सबैजनाहरूलाई चाहिँ एकदमै फाइदा पुगेको छ र कतिले फाइदा पनि लिइराख्नु भएको छ। यसै गरी हामी एकदम सेवामा तत्पर छौँ। अब अहिले पनि कार्यक्रमहरू भइराखेको छ र सबैजना अब जस्तै हाम्रो डिस्ट्रिक्टबाट सरहरू पनि आउनु भएको थियो र उहाँको उपस्थितिमा यो सब कार्यक्रमहरू भएर उहाँहरू अहिले चाहिँ बिदा भइसक्नु भएको अवस्था छ। हामी चाहिँ यहाँ भरे बेलुका 4 बजेसम्म जति पनि बिरामीहरू अथवा जति पनि हामीसँग परीक्षण लिन, सेवा लिन आउनुहुन्छ उहाँहरूको लागि हामी भरे 4 बजेसम्म बसेर उहाँहरूको सेवाका लागि हाजिर छौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
नमस्कार, म डाक्टर सुभाष घिमिरे, म ओरल म्याक्सिलोफेसियल सर्जन। म बेसिकली ओम समाज डेन्टल हस्पिटलमा कार्यरत छु र आज यस मेगा हेल्थ क्याम्पमा आज हामी पनि सहभागी भएर अहिले जुन लायन्स जस्तो एउटा संसारकै सबैभन्दा ठुलो सामाजिक संस्थासँग मिलेर हामी जुन सहकार्य गर्ने जुन अवसर प्राप्त गरेको छौँ, हामी आफूलाई पनि गौरवान्वित महसुस गरेका छौँ र यो समाजको लागि पनि केही बेनिफिसियल होस् भन्ने हामी सोचिरहेका छौँ। र हामीले के भन्ने गर्दछौँ भने यदि सबै मान्छे स्वस्थ हुनुपर्दछ, सबै मान्छे आनन्दित हुनुपर्दछ, सबै मान्छे खुसी हुनुपर्दछ। त्यसैले हामी एउटा अभियानमा पनि छौँ। हामी लायन्सलाई यसको साथमा लिएर जाने, लायन्सका साथीहरूलाई पनि लिएर जाने, प्लस अरू सोसाइटीलाई पनि एकबद्ध गोलबद्ध गरेर हामी स्वास्थ्य सेवामा मान्छे स्वस्थ कसरी हुन सक्छन्। हरेक मान्छेहरू उपचारको क्रममा छन्, कसैलाई मुटुको बिरामी छ, तर हरेक डाक्टरले आफ्नो हिसाबमा सल्लाह दिइरहनु भएको छ। तर हामी समग्र हामी के भन्ने गर्दछौँ भने अहिले रोग लाग्नुपर्ने कारण के हो त भन्दाखेरि मुख नै हो। यदि मुखलाई नै नियन्त्रण गर्यो भने, हेरचाह गर्यो भने त रोगै लाग्दैन। त्यसैले हामीले यो अभियान के छ भने नियमित योग एक्सर्साइज गरौँ, आफ्नो चर्यालाई परिवर्तन गरौँ, खानेकुरामा नियन्त्रण गरौँ, यो जिब्रो छ जिब्रोलाई नियन्त्रण गरौँ, बोल्ने कुरा छ बोल्ने कुरालाई, साइकोलोजिकल कुरालाई, मनका रोगलाई नियन्त्रण गरौँ। र अन्तिममा म के भन्छु भने यो मुख भनेको प्रमुख द्वार हो। द्वार साफ भयो भने, गेट साफ भयो भने पेट साफ हुन्छ, पेट साफ भयो भने रोगै राप साफ हुन्छ। यो दुईचोटि ब्रस गर्ने र कम्तीमा पाँचै भाग सफा हुने गरी ब्रस गर्ने र मुखको हेरचाह गरिदिनु भयो भने अन्य रोगहरू पनि लाग्दैन। यसै क्रममा आज जुन लायन्स क्लबका साथीहरू पनि यसमा सम्मिलित हुनुहुन्छ र हामीले पनि त्यो अवसर प्राप्त गरेको छौँ। समग्रमा भन्नुपर्दा के हो त भन्दा सबैभन्दा इम्पोर्टेन्ट रहेछ जीवनमा स्वास्थ्य काया, शरीर स्वस्थता नै इम्पोर्टेन्ट रहेछ। त्यसैले शारीरिक, मानसिक, आर्थिक, सामाजिक यी सबै कुरा एउटा समग्र स्वस्थतालाई चाहिन्छ भनेर WHO ले भनेको छ। त्यसै अन्तर्गत हामी यो अभियानमा जुटेर आज जुटेका छौँ। आज ब्लड डोनेसन गरेर एउटा मैले जेनरली भन्ने पनि गर्दछु, यदि एकजना मान्छेलाई हामीले दिएको रगतले अथवा हामीले दिएको सेवाले यदि उसको जीवन राम्रो भयो, उसको मुखमा मुस्कान आयो भने तपाईँको जीवन सफल भयो भन्छु। र आज त्यो अभियानमा जुट्न पाइयो, यसको लागि समग्र सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।